साथीहरू, तपाईँहरूले चाहिँ एकदमै थोरै ढिँडो पाकेको देख्नु भएको थियो होला, तर आज चाहिँ एकदमै धेरै। यो कतिजनालाई पुग्छ? 20 जनालाई पुग्छ? हजुर, यता पनि अर्को पनि ढिँडो पाकिरहेको छ। यो चाहिँ हाम्रो प्योर नेपाली खाना हो है। आज चाहिँ क्यारल भएको छ। क्यारलको ठाउँमा चाहिँ यहाँ चाहिँ ढिँडो र यता चाहिँ मासु छ तयारी। मासु र ढिँडो खाने हो।
खसीको मासुसँग ढेँडो पकाएको छ।
यही हो।
सबैजनाको लागि आइदिनु होला, खाइदिनु होला। मिठो मानेर खानु, नमिठो भयो भने।
जो जो नेपाली हुनुहुन्छ, तपाईँहरू नेपालीहरूले चाहिँ हाम्रो नेपाली खानालाई चाहिँ एकदमै माया गरिदिनु होला, गरिदिनु हुनेछ भनेर हामीले चाहिँ आशा राखेको छौँ। हेर्नुहोस्, यो हो है हाम्रो।
प्रेसरमा पनि खानु हुने, सुगरमा पनि खानु हुने, सारा सम्पूर्ण रोगमा खान हुने।
आयुष्का शङ्कर, सम्झना
हाम्रो हलुवाई ढेँडो।
विमला घलान, सबै जवान जवानीहरू।
यो चाहिँ हाम्रो नेपाली प्योर खाना हो। अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो एकदमै ठुलो यहाँ चाहिँ क्यारल भइरहेको छ। अनि हामी सबैजनाको लागि यहाँले पकाउनु भएको छ। अनि हामी नेपालीहरू प्रत्येकले चाहिँ यो खाना चाहिँ खानुपर्छ र मन पनि पराउनुपर्छ। हाम्रो खाना चाहिँ नेपाली के भन्छ, बर्गर के के पिज्जा सिज्जा भन्दा पनि यसलाई प्राथमिकता दिनुपर्छ है। हेर्नुहोस् है, नेपाली कल्चर हाम्रो यो हो। शरीरलाई पनि एकदमै राम्रो छ, भित्र पनि पाकिरहेको छ यहाँ।
सफा गर्ने। त्यसपछि
यसरी हामी चाहिँ आफ्नो कल्चरहरूलाई चाहिँ यसरी जोगाउँदै लानुपर्छ। हाम्रो नेपाली खानालाई हामीले प्राथमिकता दिनुपर्छ र संसारभरि यो ढेँडोलाई चाहिँ हामीले चाहिँ लानुपर्छ। वाउ, खसीको मासु, मकै र कोदो मिसेको ढेँडो। वाउ।